भन्नु पर्दाखेरि जस्तो तपाईँहरूले त्यो विभिन्न किसिमको अब टोयलेटतिर, अब जङ्गलतिर, खोला नाला न सबै खोजेर अहिले जानुभयो, कमसेकम यत्रो देश विदेश कता साउदी सबैतिर त यसरी चाहिँ अब फैलिसकेपछि त कतिजना पत्रकारले चाहिँ अब यहाँ त्यहाँ भनेर चाहिँ अब विभिन्न किसिमको गरेछ नि त। अब निर्भिकको विषयमा अहिलेसम्म किन नभेटेको भन्दाखेरि ऊ अलिकति यो ठाउँमै नभएको कारणले चाहिँ उसलाई नभेटेको, किनकि उहाँलाई पनि वन झाँक्रीले लान सक्छन् होइन, त्यो कारणले चाहिँ किनभने देखाउँदैनन्। वन झाँक्री भनेको त्यस्तो हो। अब वन झाँक्रीले एउटा दुईवटा मात्रै हुन्छन् गुण, हेर्नुहोस् है, एउटा झाँक्रीले भेट्यो भने मार्छ, झाँक्रीले चाहिँ लग्यो भने मजाले विद्या सिकाएर पढ।
तपाईँलाई चाहिँ कसले लगेको त? अहिले निर्भिकको विषयतिर नलागौँ न, तपाईँको विषयमा कुराकानी गरौँ।
मलाई त
छ राधे राधे,
स्वागत छ, स्वागत, आरामै।
आराम हुनुहुन्छ? अहिले पछिल्लो समयमा केमा बिजी हुनुहुन्छ?
अहिले त अब धामी झाँक्री सम्बन्धी नै बिजी नै छु भनौँ न।
धार्मिक कामलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब धार्मिक काम त अब जति मान्छे आउँछ त्यति नै अगाडि बढ्दै जाँदैछ। अब अहिलेसम्म गरेको कार्यहरूमा होइन राम्रै छ।
हजुर। जस्तो तपाईँले 18 वर्षदेखि चाहिँ यो धामी झाँक्रीको कामहरू गर्दै आएको मैले भनेर यो हामीलाई जानकारी गराउनु भएको छ।
18बाट 18 जोड्नु कति वर्षदेखिको चाहिँ अब काममा चाहिँ म यो सञ्चालनको यो मैले चाहिँ 18 वर्षसम्म तपाईँको यो काममा आएको चाहिँ 18 वर्ष भयो होइन। म उत्रेको त 6-7 वर्षदेखिको 18 वर्षदेखि यो कार्य गरेको भनौँ न। अब जस्तो तपाईँको यता 6 वर्ष भयो उत्रेको चाहिँ, अब झाँक्रीले 3 महिना लगो होइन, 3 महिना यस्तै जङ्गलमा लगेर चाहिँ राख्यो। 3 महिना जब लगेर पनि घरमा ल्याएर अनि थन्काइसकेपछि चाहिँ 18 वर्ष भयो यो काम गरेकोमा।
तपाईँको गुरु चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मेरो गुरु भनेको म भुइँ फुटुवा, गुरु छैनन् मेरो।
भुइँ मान्छे।
तर लास्टमा गुरु त मान्नै पर्ने हुन्छ होइन। मेरो चाहिँ गुरु चाहिँ हात्तीलेदा केर्खाबाट अलिकति मासतिर जानुपर्छ हो, त्यहाँ मैले चाहिँ लास्टमा उत्रिसकेपछि चाहिँ एउटा गुरु थापेको हो।
कति वर्षदेखि तपाईँलाई आफ्नो आङमा चाहिँ यो आफू धामी यो चाहिँ चढो भन्ने कुराहरू चाहिँ तपाईँले थाहा पाउनु भएको?
अब मेरो आङमा चढेको त म तपाईँको जस्तै लगभग लगभग 8-9 वर्षको भएको थियो होला। 8 वर्ष 9 वर्षसम्ममा तपाईँको आङमा चढेर 9 वर्षमा झाँक्रीले लगेर जङ्गलमा गिठा भ्यागुरु गडेला इत्यादि किसिमको चाहिँ खुवाएर अनि त्यहाँदेखिको उताबाट रिटर्न गरेर घरमा ल्यायो। घरमा ल्याएपछि त अब मलाई थाहा थिएन त अब म झाँक्री हुँ, मलाई चाहिँ माता उत्रेको, देवी देउता उत्रेको भनेर मलाई थाहा थिएन, होइन, कसैले पनि भनेको होइन।
तपाईँलाई भनेको पनि उता भनेको होइन?
अनि जबसम्म म अब घरमा आइसकेपछि मलाई एकोहोरो बनाउने क्या, एकोहोरो बनाउने। अनि हुन त सायद त्योभन्दा पहिला त म त देवी देउता नमान्ने मान्छे हो। अब देवी देउता मलाई अङ्गमा उत्रिसकेपछि मैले के भने हुन त हो रहेछ, यस्तो रहेछ देवी देउता भनेर होइन चाल पाएँ मैले। अब 9 वर्षमा झाँक्रीले लगेर 3 महिनासम्म राखेर होइन विद्या पढाएर सिकाएर चाहिँ अनि मलाई त्यहाँ ल्याएपछि चाहिँ अनि म पक्का धामी झाँक्री नै रहेछ भनेर चाहिँ अनि थाहा पाएँ।
जस्तो नि गुरु, तपाईँलाई वन मान्छेले चाहिँ कहाँबाट, घरबाटै उठाएको कि अथवा तपाईँलाई चाहिँ कुन ठाउँबाट बाटोमा हिँड्दै गर्दा कि अब कहाँबाट तपाईँलाई उठाएको, कसरी उठाएको? वन झाँक्री लगेको हो?
वन मान्छे कस्तो हुन्छ क्या, तपाईँहरूले कुरै बुझ्नु भएन। वन मान्छे भनेको नि वन मान्छे भन्दैनन् क्या, त्यसलाई झाँक्री भन्छ, वन झाँक्री।
वन झाँक्री।
वन झाँक्री भनेको चाहिँ कस्तो हुन्छ भने यी चिजहरू कसैले आएको देखिँदैनन् क्या है, देखिँदैन, बेहोस बनाएर लगेको हुन्छ।
तपाईँले पनि देख्नु भएन, तपाईँलाई बेहोस बनाएर लगे।
अहिले जस्तो जति पनि एउटा कुरो निर्भीक विषयमा हामीले भन्नु पर्दाखेरि जस्तो तपाईँहरूले त्यो विभिन्न किसिमको अब टोयलेटतिर, अब जङ्गलतिर, खोला नाला न सबै खोजेर अहिले जानुभयो, कमसेकम यत्रो देश विदेश कता साउदी सबैतिर त यसरी चाहिँ अब फैलिसकेपछि त कतिजना पत्रकारले चाहिँ अब यहाँ त्यहाँ भनेर चाहिँ अब विभिन्न किसिमको गरेछ नि त। अब निर्भिकको विषयमा अहिलेसम्म किन नभेटेको भन्दाखेरि ऊ अलिकति यो ठाउँमै नभएको कारणले चाहिँ उसलाई नभेटेको, किनकि उहाँलाई पनि वन झाँक्रीले लान सक्छन् होइन, त्यो कारणले चाहिँ किनभने देखाउँदैनन्। वन झाँक्री भनेको त्यस्तो हो। अब वन झाँक्रीले एउटा दुईवटा मात्रै हुन्छन् गुण, हेर्नुहोस् है, एउटा झाँक्रीले भेट्यो भने मार्छ, झाँक्रीले चाहिँ लग्यो भने मजाले विद्या सिकाएर पढाएर।
तपाईँलाई चाहिँ कसले लगेको त? अहिले निर्भिकको विषयतिर नलागौँ न, तपाईँको विषयमा कुराकानी गरौँ।
मलाई त लाने नै झाँक्रीले हो।
झाँक्रीले लगो।
मलाई पनि त्यो झाँक्रीले लगेको भए त म पनि जान्थेँ होइन।
तपाईँलाई कति महिना राख्यो हो? तपाईँलाई कति वर्ष कति महिना राख्यो हो?
मलाई 3 महिना।
3 महिना राख्यो। जहाँबाट लगेको तपाईँलाई त्यही ठाउँमा ल्याइदियो हो?
जहाँबाट राखेको त्यही ठाउँमा ल्याइदिएको।
जस्तो कुरो हामीले यो पनि सुन्नमा आएको छौँ, हामी माझमा हामीले सुनेका छौँ होइन, तपाईँले चाहिँ विगत लामो समयदेखि चाहिँ मरेको मान्छेको आत्मा पनि बोलाउनुहुन्छ अरे, गएर चिन्ता बस्ने काम पनि गर्नुहुन्छ अरे भने यो कति हो सत्यता हो गुरु?
अब अहिलेसम्म त मरेको मान्छेको आत्मा त बोलाएकै छु होइन। अब जुन जुन ठाउँमा अब चिन्ता बसेर हिँडेको पनि छु है। यो एकदम पक्का पक्की सत्यता कुरा हो होइन। अब हामीले मरेको मान्छेको आत्मा पितृ भनेको तपाईँको मरेर गए पनि त्यो मरेको मान्छेको ठेगान हुँदैनन् क्या है। हामी लु यसरी नै बुझौँ कि हामी सुतेको बेलामा हामी एक निन्द्रा सुत्छौँ, सुतेर मान्छेले बिचमा आएर काटे हानमान गरे पनि मान्छेले देखेका हुन्नन् है। अब त्यो त मरेर गयो, अपितृ भयो, अकार्य भयो होइन। उसले चाहिँ अनि घरमा आएर बित पहिलादेखिको घटनाहरू चाहिँ उनीहरूले विवरण जनाएको हुन्छ क्या।
जस्तो गुरु तपाईँले मरेको मान्छेको आत्मा बोलाउँछु भन्नुभएको छ ठोकुवाको साथ होइन, र तपाईँले बग्नु पनि भएको छ सामाजिक सञ्जालमा, तपाईँ निकै अगाडि हुनुहुन्छ, हामी हेर्छौँ सामाजिक सञ्जालमा। तपाईँले आत्मा देख्नु पनि हुन्छ?
अनि आत्मा नदेखि कसरी भन्छ त? आत्मा देखेर न भन्ने हो, नत्र भने आफ्नो मनगनले आफूले मनगनले त भनेर त हुँदैन, आत्मा त देखेरै भन्ने हो।
तपाईँले स्पष्ट तपाईँको
मरेको मान्छेको आत्मा जिउ शरीरमा चढेपछि मैले भन्ने हो भने उसैले भन्ने हो। म यस्तो छ, यसरी भएँ, उस्तो भएँ, मेरो कुल राम्रो छैन, मेरो थानी राम्रो छ, मेरो बुढी यस्तो, मेरो छोराछोरी यस्तो, मेरो नाता नातिनी हजुरबा यस्तो भनेर उसले भन्ने हो नि त। अब उसले मैले जस्तो तपाईँहरू जस्तै म मान्छे हुँ क्या, यति चाहिँ हामीले बुझ्नुपर्छ होइन। जब अङ्गमा चढिसकेपछि मान्छेलाई चाहिँ भूत देख्ने हो क्या, हामीले प्रेत देख्ने हो है। अब यही म बसेको छु, म जनता देख्दिनँ कि मान्छेको भूत प्रेतहरू आएर टक्क बसेका हुन्छन् होइन। अनि चाहिँ भन्नु पऱ्यो कि ओ तँ को होस्, लु बक्के त तैँले चाहिँ लु अब यो मान्छे को भनेर चाहिँ अङ्गमा चढाउने, अङ्गमा चढाइसकेपछि बग्ने हो क्या उनीहरू, बग्छन्। अनि म यस्तो यसरी भएँ, अपितृ भएँ, म मरेँ, यसरी मरेँ होइन भनेर चाहिँ बगेका हुन्छन्।
जस्तो गुरु मैले यो पनि सुनेको छु होइन, कतिपय तपाईँलाई अनलाइन मार्फत पनि फोन गरेर चाहिँ जोखाना हेरिदिनु पर्यो, म यस्तो बिरामी भएँ भनेपछि बिरामी हुने मान्छे चाहिँ तपाईँले एकचोटि हेर्ने बित्तिकै चट्टै निको हुनुहुन्छ अरे भन्ने कुरा पनि मैले सुनेको छु हो।
अब यस्तो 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 है, यो कस्तो हुन्छ भने बिमारी हेर्ने बित्तिकै एकैचोटिमा चट्टै हुन्छ भन्ने हुँदैन।
तपाईँको त्यो मान्छेको यो के मैले हावादारी सुनेँ त्यसो भने?
यो चाहिँ तपाईँले अलिकति हावादारी नै सुनेको हो होइन।
होइन, जस्तो तपाईँको जस्तो मसँग एकजना पीडित जोडिनु भएको थियो केही समय अगाडि होइन, जस्तो तपाईँले हेर्ने बित्तिकै तपाईँको नजर चाहिँ उसकोमा भिडियो कलमा पुग्ने बित्तिकै चाहिँ उहाँ चाहिँ चट्टै निको हुनुभयो अरे भन्ने कुराहरू मैले सुनेको थिएँ।
बिमारी हुँदाखेरि नि
कतिसम्म सत्यता, उहाँले झुट बोल्नुभयो, उहाँले हावा लाउनु भयो के हो त्यो त म जान्दिनँ होइन, त्यही भएर तपाईँमाथि प्रश्न गर्दैछु।
अब यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। साधारण बिमारी हामीले हेर्दैखेरि पनि निको हुन्छ होइन। अब यो बिमारी के चाहिँ हो? अब भित्रको क्यान्सर हो कि भित्रको अब तपाईँको अब घाउ लागेको छ कि भित्रको चोट लागेको छ कि? अब चोटेलाई त हामीहरूले बिमारी यसो हनमन गरेर मात्रै चट्टै त हुने होला होइन। अब लागु भागु छ भने चाहिँ अहिलेसम्म मैले गरेको कार्यहरू चाहिँ राम्रै चट्टै नै भइरहेछ भनौँ न। अब एकैचोटिमा हेर्दैखेरि त चट्टै हुँदैन होइन, त्यसलाई पनि अलिकति समय दिनु पऱ्यो। अब जस्तो आज गरेँ भोलि पर्सिसम्ममा उसको घट्दै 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 जाने हो।
जस्तो गुरु मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, एउटा प्रश्न तपाईँमाथि राख्न चाहेँ मैले। तपाईँलाई चाहिँ पश्चिमबाट चाहिँ आत्मा बोलाउनको लागि बोलायो भने चाहिँ तपाईँ जान सक्नुहुन्छ?
म जहीँ पनि जान्छु।
पश्चिम पूर्व जहीँ पनि।
आत्मा भनेपछि आत्मा मात्रै होइन, ग्रह दशाहरू काट्न, आत्माहरू बोलाउन मलाई जहाँ बोलाए पनि म नाइ भन्दिनँ होइन, गएकै पनि छु। अब यहाँबाट म काठमाडौँ, भोजपुर, अब यहाँबाट हिले, पाखरीबास, अब कहाँ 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 पुगेकै छु होइन। मलाई कुनैको आत्मा बोलाउनु पऱ्यो, लु गुरु आइदिनु पऱ्यो भने म गइदिन्छु।
ठ्याक्कै तपाईँको आश्रम चाहिँ कहाँनिर छ गुरु?
अब मेरो आश्रम चाहिँ अब विगत पहिला आश्रम मेरो मठ मन्दिर भनेको चाहिँ बरा क्षेत्र हो अहिलेसम्म। अब अहिले लक्ष्मी मार्ग हाल बस्छु म। अब त्यहाँ आउनुभयो भने मलाई भेट्नुहुन्छ होइन। जति पनि छन् मेरो भक्तजनहरूलाई म के भन्छु भने है, खुलास्त रूपमा तपाईँहरू देश विदेश, कतार, साउदी, जहाँसुकै हुने, अमेरिका होइन, हरेक ठाउँ ठाउँमा विदेशमा बस्नेहरूलाई म के भन्छु भने मेरो तपाईँहरू त अब आउनु सक्नुहुन्न, यी नेपालमै तपाईँहरू बस्नु भएको छ, तपाईँको कोही मान्छे छ भने तपाईँहरूको कपडाबाट केही उपचार हुनसक्छ है। अब देश विदेश टाढो अब आउन नसक्ने अवस्थामा छन् भने चाहिँ उहाँहरूले मलाई भिडियो कल गरेर जोखाना हेरेर उपचार गर्नु सक्नुहुनेछ होइन। अब उपचारको विधि विवाज गर्न सक्नुहुनेछ र यस्तो कार्यहरू मैले धेरै पनि गरेको छु, उपचारबाट पनि मैले धेरै होइन ठिक पारेको छु। अब किनकि अहिलेसम्म अनलाइनबाट मैले फुकेर राम्रै पनि पारेको छु होइन, त्यो भिडियो पनि छ, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। अब टाढो मान्छे त आउन सक्नुहुन्न होइन। अब कति प्रायः जस्तो अब यस्ता यस्ता कार्यहरू मान्छेहरू अहिले धामी झाँक्री भनिरहेछन् हो, कति मान्छेले अब ठगेका छन्, कति मान्छेले गरेका छन्, कति मान्छेले चाहिँ अब यस्ता यस्ता गरेर, तर म त्यस्तो चाहिँ होइन। मैले चाहिँ एउटा विगतको घटनामा पहिला पहिला तपाईँको गरेको कार्यहरू अनलाइन पनिबाट मैले धेरैलाई ठिक पनि पारेको छु। तपाईँहरूले कुनै भिडियो कलबाट यसरी गरेर चाहिँ तपाईँहरूले पहिला सुरुमा जोखाना हेरेर अनि त्यहाँदेखिको चाहिँ तपाईँहरूलाई के के को उपचार गर्नुपर्ने छ अनि त्यो गर्न सकिन्छ।
जस्तो गुरु एउटा म प्रश्न धेरै दर्शकहरूको यो धेरै मनबाटै उहाँहरूले सोध्न खोज्नुभएको एउटा प्रश्न पनि तपाईँलाई गर्न चाहन्छु म, उहाँहरूले बुझ्न खोज्नुभएको होइन। जस्तो तपाईँले त्यो कलश पनि दिन सक्नुहुन्छ?
तपाईँले प्रश्न सोधेको नै गलत सोध्नुहुन्छ हौ। एउटा कुरो म तपाईँलाई के भन्छु भने नि, जबसम्म धामी झाँक्रीलाई उत्रेका छन् भने नि त्यो कलश नदी चाहिँ अनि त्यसलाई के भन्नु त? धामी भनिन्छ के भन्नु?
होइन, जस्तो चेलाहरूलाई चाहिँ तपाईँको चेला बनाउन सक्नुहुन्छ त्यस्तो मैले प्रश्न गर्न खोजेको तपाईँलाई।
अब चेलै छ त, 18 जना त चेलै भइसक्यो त मेरो, अनि कसरी चाहिँ अब तपाईँको त्यो कलश चाहिँ कुरा गर्नुभएको तपाईँ?
होइन, यो पनि मलाई बुझ्नुहुन्छ, कतिपयले फोन गर्नुहुन्छ, उहाँले चाहिँ यो काम गर्नुहुन्छ हुन्न भन्नुभयो।
त्यो बुझ्ने नै गलत हो नि। धामी झाँक्रीले जब चेला उतार्नु सकिँदैन भने त्यो मान्छे चाहिँ धामी हो होइन नि। पक्का पक्की धामी हो भने त उत्रेर आउनु पर्यो, खेलेर आउनु पर्यो। अब होइन भने त्यो लानु पर्यो त्यो। अब त्यो देव कलश दिन्छु भन्ने शब्द नगर्नुहोस् न हौ। त्यो देव कलश भनेको त हामीले दिनै पनि पर्छ, उतारेको पनि छु कति प्रायः जस्तो मान्छेलाई होइन, कति त अङ्ग अङ्ग भएर गएका छन्। म एउटा कुरो के भन्छु भने जति पनि छन् जनताहरूलाई म के भन्छु होइन भने चाहिँ एउटा सबैभन्दा सिङ्गो कुल हो, मान्नुपर्ने अवस्था हुन्छ। कुल मानेन भने हाम्रो यो घरको लागि पनि कुनै दृष्टि हुँदैन, क्रिया हुँदैनन् क्या। अन्तर्ध्यानी कोही मान्छेले ए पूजा गरे भन्छन्, एउटा फोटो राखे अरे पूजा गरे, दुईवटा अगरबत्ती बाले, मलाई त सन्चो भएन, लु म यस्तो भएँ उस्तो भएँ। तर किन यस्तो भयो उस्तो भयो भनेको कारण चाहिँ के हो भन्दा देवी देउतालाई पनि त राम्रो मान्नु पर्यो नि त, किन मान्दैन त? एउटै फोटो राखेर त्यसलाई दुईवटा अगरबत्ती बालेर चाहिँ ए मलाई भगवान्ले साथ दे भनेर दिन्छ त? दिँदैन नि। कसैको अङ्गमा देवी देउता चढ्छ? चढ्दैन नि। त्यो चाहिँ सत्य हुनु पर्यो क्या, बाटै सत्य हुनुहुन्छ। असत्य बाटो भयो भने कसैले पनि दिँदैन। देउता देउता यो संसारमा भगवानै हुन् नि त। यो जमिन पृथ्वी आकाश यो चामल रासन पानी दिएको नै भगवान्ले दिएका हुन् नि त। तर भगवान् मान्दैनन् अहिलेको संसारमा। अहिले अलिकति जङ्गली लागेको डक्टरकोमा कुदाउँछन्, हो कि होइन? अब जङ्गली लागेर डक्टरमा सुई हानेर चाहिँ त्यो मान्छे निको हुन्छ? हुँदैन नि, होइन? अब मारिदिन्छ कति डक्टरले त, हो कि होइन? र यही जङ्गलीलाई चाहिँ हामीले धामी पहिला पहिला त रूढिबाजीतिर त त्यतिखेर त तपाईँको धामीले फुकेर निको हुन्थ्यो। अहिले चाहिँ के, अहिले चाहिँ तपाईँको जङ्गली लागेको मान्छे आँखा झिम्कायो, मुख बाङ्गो भयो, हातखुट्टा अपङ्ग भयो। किन अपङ्ग भएको त मान्छे, किन प्यारालाइस लागेको त भन्दाखेरि सुई हानेर। र यी चाहिँ हाम्रो भक्तजनहरूले सबैभन्दा याद गर्ने चाहिँ कुरो चाहिँ यही हुन्। जङ्गली लागेको कुराहरूलाई चाहिँ डक्टरकोमा लाने, गर्ने, सुई हान्ने यो चाहिँ अलिकति गलत लाग्छ। हुन त हामीहरूले पनि अब पहिला सुरुमा त डक्टरकोमा यसो उपचार गरेर आउनुहोस् है भन्छौँ होइन, अब भित्रको हुन्छ। हामीले जुन बाहिरको विधिहरूलाई चाहिँ हामीले गर्न सकिन्छ है,
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हामीले त्यति चाहिँ गर्न सकिन्छ। अहिलेसम्म यो देशको काल झाँक्री भनेपछि वर्ल्डले चिनेका पनि छन्, 18 वर्षदेखिको यो काम कार्यमा लागेको निका पनि भएका छन्। कोही कोही हुन सक्दैन, त्यो बेग्लै कुरो हो। तर अहिलेसम्म यस्ता विगतको घटनाहरूमा चाहिँ मैलेसम्म जङ्गली अब मैले गर्ने बिमारीको उपचारहरू के के हो भन्दाखेरि अब जो सुकले भयो अब हेर्नुहुन्छ है, कसैको सम्बन्धी बच्चा भएनन् है, जङ्गली लागेको उपचार। अब कति पीडितमा तपाईँको खुट्टा झमझमाउने, टाउको दुख्ने, लु अब डक्टरकोमा गयो भने सकेनन्, त्यो एउटा। जहाँ रक्सी खाएर विभिन्न किसिमको बुढी कुट्ने है, अब त्यहाँ लप्पा खेल्ने, यस्तो यस्तो पनि हामीले गर्न सकिन्छ है। मैले जम्मा सक्ने कुरा चाहिँ हामीले 6 किसिमको छ, यी सबै म अहिलेसम्म गर्ने अनि अनलाइन विधिबाट पनि गर्छु है।
अब जस्तो तपाईँको ग्रह कटाउने, यस्ता यस्ता कुराहरू पनि अहिलेसम्म गरेर आएको छु।
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको बसेबाट गुरुसहित म पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।